सानो छँदा बाले भन्नुहुन्थ्यो, देशभन्दा ठुलो अरू केही होइन बाबु। मैले कैयौँ पटक कसम खाएको थिएँ, देश छोड्दिनँ। सानो छँदा बाले भन्नुहुन्थ्यो, देशभन्दा ठुलो अरू केही होइन बाबु। मैले कैयौँ पटक कसम खाएको थिएँ, देश छोड्दिनँ। उकाली ओह्राली गर्ने सामलीहरू भन्थे, जिन्दगी यस्तै हो। उकाली ओह्राली गर्ने सामलीहरू भन्थे, जिन्दगी यस्तै हो। कैयौँ पटक सोधेँ देउरालीको देउतालाई, भन के लेखिएको छ भाग्यमा। आँखाभरि कैद गरेर पाठशालाको चित्र लेखिदिएँ गोठालोमै, क माने कचिया, ख माने खर्क, ग माने गरिब। कैयौँ पटक पानीले मेटाइदिए माटोका अक्षरहरू। वर्षभरि कुटो कोदाली गर्दा पनि नपुग्दा पेटभरि अन्न जब अतालिन्थे, आमा बुनिरहेको सुकुल देखाउँदै भन्नुहुन्थ्यो, दुःख सुख पराल चाहिँ बेरिएर आउँछ, धैर्य गर्नुपर्छ लाटा। मैले धैर्य गर्न सकिनँ, कसम तोडेँ र देश छोडेँ। सायद अहिले झुन्डिएको हुनुपर्छ मूलढोकामाथि मेरो तस्बिर। बाडुली लाग्छ सायद तस्बिरमाथि हात फेरेर आमा मलाई सम्झिरहन्छन्। अनगिन्ती प्रश्नहरूले लखेटिरहन्छन्, जीवन बाँच्दैछु या जीवनलाई बचाउँदैछु? मध्यरातमा चिच्याउन पुग्छु आमा भनेर। सम्झँदा मन पोल्छ, सम्झँदा मन पोल्छ गाउँको गोधुलीको रङ्ग बिरङ्गी छटा, सुगन्ध बोक्ने फुलहरू, घिन्ताङ मादल बज्ने निमाको रोदी। कत्रो भयो होला मैले रोपेको बकाइनो, के उस्तै होला निमाको म प्रतिको प्रेम? उनलाई सुनाउनेछु हाम्रो पसिना रेगिस्तानमा मिस्छ। उनलाई सुनाउनेछु हाम्रो पसिना रेगिस्तानमा मिसिएको छ, त्यसै नुनिलो भएको होइन त्यहाँको बालुवा। घर फर्केर पुरा गर्नु छ आमाका सपनाहरू, निखनिएको खेत, ओत लाग्ने आफ्नै झुपडी, जस्केलो बाटै देखिने तुलसाको मोठ। आमाले कैयौँ पटक भनेकी छिन्, तँ जन्मदा खुसीले खुबै रोएको थिएँ बाबु। के साँच्चै पुरा गर्न सकुला मैले आमाका सपनाहरू? सानो छँदा बाले भन्नुहुन्थ्यो, देशभन्दा ठुलो अरू केही होइन बाबु। मैले कैयौँ पटक कसम खाएको थिएँ, देश छोड्दिनँ। नमस्कार। कला, साहित्य र पर्यटनको उत्सव काठमाडौँ उत्सवको यो दोस्रो दिनको बिट मार्ने सेसन कविता साँझमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दीपज्योति थापा अबको यो सेसनलाई, अबको यो साँझलाई, कविता साँझलाई मैले चलाउनेछु। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो पहिलो दिन र दोस्रो दिन दुवै एकदमै उत्सवमय रह्यो र अब हामी 26 जना कविहरूबाट कविता सुनेर यो उत्सवलाई बिट मार्नेछौँ। मैले थोरै समय लिएँ होला, आफ्नो कविता पनि सुनाउन मन लाग्यो मलाई, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजकलाई धन्यवाद मलाई यस टिमसँग जोडिदिनु भएकोमा। अब भने हामी कविता साँझलाई सुरु गर्छौँ। म यो स्टेजमा अब तीनजना कविहरूलाई बोलाउनेछु र पालै पालो उहाँहरूले आफ्नो कविता वाचन गर्नुहुनेछ र यो सेसनपछि चाहिँ हामी उहाँहरूलाई मायाको चिनो प्रदान गर्नेछौँ। सबै सङ्घ संस्था, सबै व्यक्तित्व हामीलाई हौसला, माया र आर्थिक रूपमा पनि सहयोग गर्नुभएका सबैजनालाई एकमुष्ट रूपमा मैले सम्झिन चाहेँ। अबको साँझ कविता साँझ, जोरदार ताली एकपटक। कविता साँझमा कविता सुनाउनको लागि अब स्टेजमा म स्वागत गर्दछु कवि मेरो आदरणीय दाजु पनि हुनुहुन्छ पुरुषोत्तम आचार्यज्यू। त्यसै गरी अर्का कवि कुशल न्यौपानेज्यू, कवि रूपक अलङ्कारज्यूलाई स्टेजमा स्वागत छ। र अब कविता वाचनको लागि म प्रकाश समीरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कविता साँझको मैले सुरुवात मात्रै गर्छु। कविता भन्नका लागि त धेरै कविहरू यहाँ हुनुहुन्छ। म प्रकाश समीर, मेरो कविताको शीर्षक हो आमा। कवितामा तीन पुस्ताको सेसन पनि आमा कविता शीर्षकबाट सुरु भएको थियो, त्यसैले मैले पनि आमाबाटै सुरु गर्न चाहेँ। कविताको शीर्षक फेरि बोले आमा। आफै दुखेको बेला तिमीलाई सम्झन्छु, कसैले दुखाएको बेला म तिमीलाई सम्झिन्छु। कहीँ कतै हुँदा होस् या आफू आफूभित्रै हराउँदा म तिमीलाई नै सम्झिरहन्छु। सम्झन त कसैले नसम्झेको बेला, कसैलाई नसम्झेको बेला, अझ आफैले आफैलाई बिर्सेको बेला म तिमीलाई सम्झन्छु आमा। नसा नसामा बगिरहेको रगतले मुटुको धड्कन, कोष कोषमा पुगिरहेको पानीले आफ्नै मुहान कसरी बिर्सन सक्ला र तिम्रै छायामा हुर्किएको तिम्रो अंशले, तिम्रै मायामा हुर्किएको तिम्रो वंशले। आमा, आमा, तिमीलाई तिर्नुपर्ने धेरै छ, छैन बही खाता न त तमसुक। यता बजारतिर 2-4 हजारका साउले दैलोमै आएर थर्काउँदा म फेरि तिमीलाई सम्झिन्छु। आमा, तिमीले डोकोमा घाँस राखेर घाँसमाथि मलाई राखेर के सम्झन्थ्यौ त्यो समय? आमा, तिमीले डोकोमा घाँस राखेर घाँसमाथि मलाई राखेर के सम्झिन्थ्यौ त्यो समय? म यो समयभन्दा माथि तिमीलाई राखेर तिमीलाई नै सम्झिरहन्छु। यता सहरभरिका मान्छे धर्म सम्झेर आस्था सम्झेर बिहान बिहानै मन्दिर आउँछन्, म मन्दिरभन्दा पर बसेर तिमीलाई नै सम्झिरहन्छु। राखेर यो शिरभन्दा माथि यति टाढाबाट म हरदम हरपल तिमीलाई नै सम्झिरहन्छु। दिउँसोभरि घरधन्दा पिँढी सिँढी र आँगनको धोइ पखाली धपक्क साँझ पर्दासम्म तिमीले सम्झिन बाँकी केही रहन्न। बिहान उठ्दा बित्तिकै सिउँडी काँडाको बाटो बिर्सेर सम्झिन्छौ परको कुवा, बालाई तातो पानी सम्झिन्छौ, गाईलाई कुँडो, बाख्रालाई घाँस, हत्केला भरि उठेका ठेला बिर्सिएर सम्झिन्छौ कुटो र कोदालो, चैतको घाम बिर्सिएर रोप्छौ बाँझो बारीमा पसिना, झमक्क साँझ पर्दा थकित र गलित अनुहार र शरीर बिर्सिएर सम्झिन्छौ भाइ बहिनीको भोको पेट। खाना खुवाइसकेपछि सुत्नु अघि तिमीले सम्झेकी हुन्छौ बाले खाने दबाईका गोलीहरू। त्यो बेला तिम्रो साथमा मोबाइल भएर पनि मेरो नम्बर थिच्दिने कोही हुँदैन, त्यसैले होला मसम्म बाडुल्की मात्र आइपुग्छ। तिम्रो खाने पालो आउनु अघि मलाई सम्झिन्छौ, तिम्रो खाने पालो आउनु अघि मलाई सम्झिन्छौ, मैले नखाएको सम्झिन्छौ, मैले नअघाएको सम्झिन्छौ, मैले दुःख पाएको सम्झिन्छौ। साँच्चै आमा, साँच्चै आमा, तिमीले आफूले आफूलाई चाहिँ कतिखेर सम्झिन्छौ? आमा, तिमीले आफूले आफूलाई चाहिँ कतिखेर सम्झिन्छौ? धन्यवाद।
धेरै धेरै धन्यवाद कवि प्रकाश समीरज्यू। अब आफ्नो कविता वाचन गर्नुको लागि म स्वागत गर्दछु पुरुषोत्तम आचार्यज्यूलाई।
नमस्ते। हेटौँडाबाट यो व्यवस्थित कार्यक्रममा बोलाइदिनु भएको छ। आयोजकप्रति विशेष आभार। लगभग 24 घन्टा समय मेरो यो कार्यक्रममा बितेको छ। म 1 मिनट समय लिन चाहन्छु अनि कविता पढ्छु। आज कहिलेकाहीँ सुखद कुरा हुँदाहुँदै दुःखद कुराको साक्ष्य बन्नु पर्दा पनि बडो पीडादायी हुँदो रहेछ। मलाई अघिको एउटा सेसनको कुरा चाहिँ भन्नु मन लाग्यो। मञ्चमा आएको वक्ताले नै, महिला वक्ताले महिलाको 33% अधिकार कटौती गरिदिनुपर्छ भनेर भन्नुभएको कुरा मलाई अत्यन्त पीडादायी भइरहेको छ। त्यो आत्मालोचना गर्नको लागि म आयोजक परिवारलाई पनि, किनभने म अलिकति यो कुरा राख्छु, म स्कुलमा पढाउँछु, मेरो श्रीमती 50 किलोमिटर टाढा पढाउनुहुन्छ। म अहिले सुरुमा प्रभा भट्टराई म्याडमको कविता सुनेको थिएँ मैले सुरुमा बिहान, त्यहाँ एउटा सिर्जनाले आत्महत्या गरेको कुरा थियो। म अहिले भान्सामा पनि हुन्छु, ओछ्यानमा पनि हुन्छु र दिउँसो 8 घन्टी पढाउँछु। र मैले पढ्न मन लाग्दा लाग्दै, लेख्न मन लाग्दा लाग्दै धेरै कुरा छुटाइरहेको छु कि त्यो बच्चाहरूको लागि, त्यो घरको लागि। मैले थोरै समय त यो अनुभूत गरिरहेको छु भने महिलाहरूले कति त्यो तिखा अनुभूतिहरू गर्नुभएको होला। ती हजारौँ आमाहरूले गर्भमा सन्तान बोकेर लडेको युद्धले, त्यो रगतले आज आइमाई भनेका मान्छेहरूलाई हाम्रा बा काकाहरूले ओडामा नमस्कार गर्नुपर्छ। कानुन बनाउने ठाउँमा उहाँहरू पुग्नु भएको छ, नीति बनाउने ठाउँमा उहाँहरू पुग्नु भएको छ। तर यस्तो व्यवस्थित कार्यक्रममा आएको विशेष वक्ताले यो अधिकार कटौती गरिदिनुपर्छ भन्नुहुन्छ। म जस्तो पुरुषलाई पनि यो दुख्छ भने पक्कै यो महिलाहरूलाई दुखेको छ जस्तो मलाई लाग्छ। यो कुरा अलिकति राखेँ। र एउटा कविता पढ्न मन लागेको थियो, योगमायाको प्रश्न मिस नेपाललाई भन्ने, तर अघिको भर्खरै गएको सेसन, यो भर्खरै सकिएको सेसन सुनेपछि मलाई कविताको शीर्षक फेर्न मन लाग्यो र कविता पढ्छु युवा। कविताको शीर्षक युवा। योगमायाको प्रश्न मिस नेपाललाई पढ्नु मन लागेको थियो, पछि सुनाउला कुनै बेलामा। कविताको शीर्षक युवा, यो शार्दुल विक्रीडित छन्दमा छ। जसको तेज लिएर नै जगतमा बल्छन् नयाँ दीपक, जसको शब्द सुनेर नील नभमा गर्जन्छ त्यो बादल, जसको धड्कनमा अदम्यपनको धड्किन्छ नौलोपन, जसको आँट सुनि डराउँछ सधैँ हजार ती बन्धन, जसको हृदयको ली अटलता हुन्छन् खडा शैलती, जसको सास भरेर नै पवनमा दौडन्छ त्यो सिरसिरी, जसको गर्व भिरेर बस्छ पहरा सङ्कल्पमा प्रष्ट भई, जसको साहसबाट फुट्छ छहरा गन्तव्यमा प्रष्ट भई, जसको रक्त नसा न भएर बहने हुन्छन् नदीका गति, जसको धैर्य लिएर सागर सधैँ फेर्छन् पुराना थिति, जसको मस्तकको झिकेर बिजुली चम्किन्छ राता कण, जसको स्वच्छ विचार बन्छ युगको सौन्दर्य आभूषण, जसको जोस भरेर चल्छ जगमा मैलो बढार्ने हुरी, जसको होस सँगालिएर मधुरो गुन्जिन्छ रे माधुरी, जसको दृष्टि लिएर नै समयले आँखा नयाँ खोल्दछ, जसको वाक्य टिपेर विश्वयुगले भाका नयाँ बोल्दछ। धन्यवाद। र यो कवितासँगै मैले चाहिँ कति 21 वर्षको वृद्ध देखेको छु र कति 68 वर्षको जवान देखेको छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यो सुन्दर कविताको लागि। अब म स्टेजमा निम्तो गर्दछु कवि अदीप कश्यपज्यू।
नमस्कार। आयोजकप्रति आभार व्यक्त गर्दछु। मैले पढ्ने कविताको शीर्षक छ बर्मेली साथी मेरो अनुहारमा ऐना हेर्छ। थोरै भन्नुपर्छ, मैले म्यानमारमा आङसान सुचीको पछिल्लो नजरबन्दपछि त्यहाँ गृहयुद्ध धेरै भड्किएको छ, अवस्था भयावह छ र करिब 4 लाखभन्दा बढी नेपाली भाषी हैन, नेपाली मूलका बर्मेलीहरू हुनुहुन्छ त्यहाँ। उहाँहरू आफूलाई गोर्खा जातिको भन्नुहुन्छ। मेरो पनि एउटा साथी छ बर्मेली, उसैको सम्झनामा यो कविता तपाईहरूलाई समर्पण गरेँ। बर्मेली साथी मेरो अनुहारमा ऐना हेर्छ। प्रिय साथी, तिमीलाई त्यहाँ आराम होला, मलाई छैन। यो रणभूमिबाट तिमीलाई चिठी लेखिरहेछु कि मेरो सारथी कोही छैन। भर्खरै सर्जेन्टमा बढुवा भएको छु म, कि मेरै हातबाट खरानी बनाएको थिएँ अबोध जस्ता देखिने खरका छानाहरू। चित्कार नसुनिने गरी बहिरो भएको छु म हेलिकप्टरको आवाजले। उनीहरूले भनेका थिए, देशको हाल निको छैन, सरकारी जागिर खाऊ र भोकै नबस। अहिले उनीहरू मसँग डराउँछन्। म यति भयानक त थिइनँ नि है तिमीसँग अन्तिम पटक भेट्दा। मेरा केही साथी कचिन आर्मीमा गए, केही भूमिगत सङ्गठनमा मिलिसिया भए। कबीरले अन्तिम भेटमा भनेको थियो, अर्को भेटमा हामीले एकअर्कालाई मार्नुपर्ने हुन सक्छ। आशा गरौँ हाम्रा हात काप्ने छैनन्। हामी गोर्खेको बुद्धि नै हठी। हामी सबैले आफ्नो लडाइँ त लड्नुपर्छ नै। यो मोर्चाबाट म भाग्न सक्दिनँ, त्यो मोर्चाबाट उनीहरू भाग्न सक्दैनन्। म मार्न सक्दिनँ होला तिनीहरूलाई, मेरो आत्मा कामी रहेछ। खैर केही छैन, प्रजातन्त्रका लागि मृत्यु नै सही बाटो हो। यो रणभूमिको मध्यभागमा उभिएर रोइरहेछु म। अर्जुन त होइन, तर कुनै कृष्णले उकासिरहेछ मलाई कि हरेकले आफ्नो भागको युद्ध त लड्नै पर्छ। यो राज्यले चिन्दैन मेरो पहिचान, मान्दैन मेरो इतिहास, वास्ता गर्दैन सोध्न धर्म विवरण धर्मको महलमा। यो देशले मलाई शुद्ध बर्मा मान्दैन, तिम्रो देश पनि त मेरो होइन। हिजो मेरा बाउबाजेले खानाका लागि मान्छे मारे, आज म पनि खानाका लागि मार्दैछु उत्पीडितलाई नै। हाम्रो नियति नै यस्तै। घरिघरि लाग्छ यो राइफलको नाल फर्काउँ आफ्नै कमान्डरपट्टि र भनौँ मलाई पनि चाहिएको छ स्वतन्त्रता, मलाई पनि चाहिएको छ प्रजातन्त्र। रोहिङ्गा मार्न मै पुगेथेँ, रोहिङ्गा मार्न मै पुगेथेँ। सूचीलाई थुन्न जाने मध्येको एउटा बुट मेरो पनि हो। आफ्नै जातिको घरतर्फ फर्काएर नाल मैले नै दागेको हुँ लन्चर। कुन इमानले छाडौँ युद्धभूमि र भनौँ आफ्नाहरूको ज्यान अर्काको भन्दा मूल्यवान हुन्छ। जति खाए पनि युद्धको चोट, जति खोस्रे पनि यहाँकै माटो, मलाई यिनीहरूले कहिल्यै मान्ने छैनन् आफू। म एक गोर्खे नै मर्नेछु। मेरो काम केवल युद्ध लडिदिने मात्र हो, चाहे त्यो सत्ता पक्षबाट होस् चाहे विद्रोही पक्षबाट। यो पत्र म तिमीलाई नै लेखिरहेछु कि तिम्रो देशले पनि भोगेको छ युद्ध। आफ्नोलाई मार्नुको पीडा तिमीले पनि बुझेका छौ। जति लडे पनि नजितिने युद्ध तिमीले पनि देखेका छौ। तिमी त कविता लेख्छौ, मलाई थाहा छैन यहाँ कविता लेख्नेहरू के लेख्छन्, यहाँ कविता पढ्नेहरू के पढ्छन्। के कविता लेखेर पनि सत्ता पल्टिन सक्छ? त्यति सहज हुन्छ र युद्ध? अहिले रणभूमिको मध्यभागबाट तिमीलाई सम्बोधन गरिरहेछु, नझुक्क्यौ, तिमी मेरो कृष्ण बनिदेऊ भन्न होइन। बर्मेली गोर्खा सर्जेन्ट हुँ म। रणभूमिबाट पिठ्यौँ फर्काएर हिँड्ने छुट मलाई छैन। मेरो भागको लडाइँ म आफै लडौँला। आओस् मृत्यु चाँडै र मेरो लासमाथि टेकेर यो देशले प्रजातन्त्र मनाओस्। घृणा गरे गरून् आफ्नाले मलाई, तर प्रिय साथी, यो लडाइँ मैले केवल मेरो परिवारको भोक टार्न लडेको थिएँ, सम्झिनु। बिदा।
धेरै धेरै धन्यवाद यो सुन्दर कविताको लागि। अब म स्टेजमा निम्तो गर्दछु कवि लक्ष्मी रुम्बाज्यूलाई र अब कविता भन्नको लागि आउँदै हुनुहुन्छ कवि रूपक अलङ्कारज्यू।
नमस्कार। कविहरू झुक्किनु स्वाभाविक हो। अरू सेसनमा नसकिन्जेल यहीँ बस्न पाइन्थ्यो, यहाँ चाहिँ कविता भनेपछि गइहाल्न पर्ने भएर झुकिया हुनसक्छ। मेरो कविताको शीर्षक छ देशलाई सुहाउन नसकेको मान्छे। नझुक्किनु होला, यो छन्द कविता नै हो। देशलाई सुहाउन नसकेको मान्छे। होला उच्च हिमालका शिखरले यो देश आलोकित, होला या इतिहासका दलिनमा वीरत्व सम्मानित। मेरो यो शिरमाथि झलझल भई चम्के नि सैपालयो, खाली पेट लिएर भन्नु कसरी सम्पन्न नेपाल यो। कोशी कलकलमा अथाह गहिरो सङ्गीत सुन्छौ तिमी, भेरीमा भुमरी पर्यो कि त नयाँ सौन्दर्य देख्छौ तिमी। भन्लान् जीवनदायिनी जति नदी पीयूष भण्डार हो, मेरो आँत भने भिजेन कहिल्यै सम्पूर्ण बेकार हो।
होलान् पुष्ट गुराँसका रसपी रङ्गीन गाला पनि, तिम्रा पाउ जता उतैतिर डुलोस् स्वर्गीय कादम्बिनी। हाँस्छौ शान्त किनारबाट जलमा देखेर आफ्नो मुख, देख्दैनौ जलमाथि तैरिरहने मेरो सधैँको सुख। राम्रा छन् हिमशैलका लहरै आकाश झैँ उन्नत, राम्रा छन् छहरा गुराँस बनै राम्रा नदी पर्वत। जे जे छन् जति छन् यही मुलुकमा देखिन्छ राम्रै सब, मै मात्रै छु कठै कुरूप बिचरो जाउँ कहाँ पो अब। दौराले पहिचान बढ्दछ भन्यौ चिन्दैन कोही पनि, टोपीको पहिचान पत्र भिरियो जान्दैन कोही पनि। धोती भित्र लपेटिँदा पनि परे चर्को तिरस्कारमा, के गर्दा बनुला त यो मुलुकको मिल्दो अलङ्कारमा, के गर्दा बनुला त यो मुलुकको मिल्दो अलङ्कारमा। धन्यवाद।
धेरै धेरै धन्यवाद रूपक अलङ्कारज्यू। अब म मञ्चमा बोलाउँदछु कवि अविनाश भट्टराईज्यूलाई। कवि अविनाश भट्टराईज्यूलाई र कविता वाचनको लागि अनुरोध छ कवि अदीप कश्यपज्यूलाई।
धन्यवाद। नमस्कार, म अदीप अधिकारी काभ्रेपलाञ्चोकबाट। मैले सुनाउने कविताको शीर्षक छ जालन्धर। ए इन्द्रदेव, एकतामा बल हुने तिम्रो कथन तिम्रो स्वार्थ पुरा नहुन्जेलको रहेछ। ए इन्द्रदेव, एकतामा बल हुने तिम्रो कथन तिम्रो स्वार्थ पुरा नहुन्जेल रहेछ। सारा देवगणलाई महिषासुरको कारागारमा छोडेर कुन युद्ध लड्न निस्किएका थियौ? तिम्रो कर्तव्यहीन यही व्यवहारको कारण म जन्मिनु पर्यो, मर्नु पर्दैछ। ए सागरराज, मलाई तिमी राजा हुनुमा कुनै सन्देह छैन। ए सागरराज, मलाई तिमी राजा हुनुमा कुनै सन्देह छैन। प्रश्न यति हो कि बालकको कलिलो मस्तिष्कमा आफ्नो स्वार्थ भर्दै गर्दा तिमीले आफ्नो भविष्य देख्यौ कि बालकको? तिमी असल पिता कि राजा? ए दिदी, माता हुनु भनेको मातृत्व नहुनु हो। क्रोध र अपमानको बदलामा सन्तानलाई अग्निमा होमिरह्यौ। ईर्ष्याको समुद्रमा राखेर मन स्थिरताको अडान कतिन्जेल? सन्तानको कङ्कालमाथि विजयको ध्वजा फरफराउँछ कि झुक्छ? ए शुक्राचार्य, तिमी गुरु कि शिक्षक? तिमीले धर्म र अधर्मको भेद किन लुकायौ? गलत मार्गमा हिँड्न उक्साउनु तिम्रो धर्म थियो कि कर्तव्य? स्वार्थको भुमरीमा संयमता गुमाएर तिमीलाई सर्वश्रेष्ठ गुरु हुनु थियो, जस्तो मलाई प्राप्त गर्न थियो परब्रह्म। प्रिय वृन्दा, तिम्रो लोभ लाग्दो जिन्दगीमा म लोभिएँ। प्रिय वृन्दा, तिम्रो लोभलाग्दो जिन्दगीमा म लोभिएँ। सुन्दरताको व्याख्या अलि पछि गरौँला। स्वभाव र कर्तव्यमा त्रिदेव तिमीसँग नतमस्तक थिए, म नतमस्तक थिएँ, संसारका सबै नतमस्तक थिए होला सायद। वृन्दा, तिम्रो असहमतिमा सुहाग थमाइदिएँ, असहमतिमै सुहाग खोसिँदैछ। सँगै नदी तर्ने डुङ्गा नदीको मझधारमा रोकियो। नदीको वल्लो किनार वा पल्लो किनार दुवै तिम्रो उत्तम विकल्प हुन सक्दथ्यो। म दोषीलाई संसारकै ठुलो दण्ड मृत्युदण्ड हुँदा पनि तिमीले न्याय नपाउने भयौ। बलको दम्बमा प्रेम नदेख्नु आधा जिन्दगी गुमाउनु रहेछ। क्रोधबाट सुरु हुनु र क्रोधबाटै अन्त्य हुनु, क्रोध मात्र सकिनु होइन रहेछ।
प्रेमका सागरहरूमा तुफान आउनु पनि रहेछ। प्रेमको गहिराईमा पुगेपछि मन थोरै त पलाउने नै रहेछ। प्रेम सुकेको कुटमेरोमा ऐजरू पलाए जस्तो। ए महादेव, मलाई शत्रुको वंश भएर बाँच्नु छैन, अधर्मको अंश भएर बाँच्नु छैन। आऊ एउटा खेल खेलौँ, म तिम्रो मन रेटे जस्तो गर्छु, रेटिनु। मलाई तिमी काटे जस्तो गर, काटिन्छु। धन्यवाद।
धन्यवाद कवि अदीप कश्यपज्यू। अब कविता सुनाउनको लागि अबको क्रममा म स्टेजमा निम्तो गर्दछु कवि भैरवी भूगोलज्यूलाई।
नमस्कार। मैले सुनाउने कविताको शीर्षक गोपाल प्रसाद बासँग, सम्भवतः उहाँको आमाको सपना कविता सबैले पढ्नु नै भएको छ, त्यसैको प्रत्युत्तर कविता यतिखेर म यहाँ सुनाउन गइरहेको छु। कविता यसरी सुरु हुन्छ। हो बा ती आए, हो बा ती आए, ती आँसु र पीडा भन्दा पनि दुख्ने भएर आए, घोच्ने पोल्ने तिथोर्ने र निचोर्ने भएर आए। हो बा ती आए, ती आउँदा आमाको सपना बनेर होइन, आफ्नै सपना बनेर आए। हो बा ती आए, ती आउँदा आमाको सपना बनेर होइन, आफ्नै सपना बनेर आए। मलाई बाँझो बनाए, मलाई बाँझो बनाए र कुरिरहे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोकामा आफ्नै सपनाका उडान तालिका। मलाई बाँझो बनाए र कुरिरहे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोकामा आफ्नै सपनाको उडान तालिका। उता पुगेपछि त्यागे नागरिकता र भुले आफ्नै परिचय पनि। उता पुगेपछि त्यागे नागरिकता र भुले आफ्नै परिचय पनि। आफूलाई सिन्चने बलवान दासहरूको प्रवेशमा, आफूलाई सिन्चने बलवान दासहरूको प्रवेशमा रमाए मालिक पनि र बनाइदिए सशर्त उतैको नागरिक। हो बा ती आए, हो बा ती आए। ती सिंहदरबार पसेपछि, ती सिंहदरबार पसेपछि हिउँ र आगो भन्दा पनि बढ्ता पोल्ने भएर आए, गिद्ध र ब्वासो भन्दा पनि बढी लुस्ने भएर आए। आफू कुबेर भए र मलाई सुदामा बनाए। हो बा ती आए, ती आएदेखि मेरो घाम हरायो, भोक प्यास र निन्द्रा हरायो, शिशिरमै कठाङ्ग्रिएको छु, वसन्तको सुन्दर याम हरायो, वसन्तको सुन्दर याम हरायो। धन्यवाद।
धन्यवाद कवि रिता खत्रीज्यू। अब स्टेजमा आउँदै हुनुहुन्छ कवि सुन्दर शिरीषज्यू।
नमस्कार। यो सहरको बर्फिलो घाँटीबाट हिउँद पग्लिरहेको यो साँझमा मलाई हिउँद सम्बन्धी कविता सुनाउन मन थियो, तर यहाँ आएपछि मन बदलियो। मैले सुनाउने कविताको शीर्षक छ घर एक सत्ता। घर थुप्रै संवेदनाहरूको एउटा समष्टि हुँदाहुँदै पनि घर महिलाहरूको निम्ति एउटा सत्ता जस्तो भइदिँदो रहेछ र यसैको सन्दर्भमा रहेर मैले यो कविता रचेको छु। घर एक सत्ता। हाम्रा अस्तित्वका छेउकुना जोडेर उभिएको घरको चौकुना, खुसीहरू कटाउँदै ठडिएको मूल खाँबो, आमाको बुढ्यौली हातले खोस्रिएको करेसा, सधैँ सधैँ जीवनको गीत घन्किरहने आँगन। बसाई सर्दै सिँगारिने मेरो पुतली संसार, चहल पहलको मौसम काटेर गुनगुनाउँछ केवल अजेल सन्नाटाको गीत। सुनसान सुनसान घाट जस्तो लतारिँदा लतारिँदै हावाको सरसराहट पछि रोकिएको पात जस्तो, कस्तो अलमल कस्तो धर्मर, हिँड्दा हिँड्दै बाटो बिराएको यात्री जस्तो, या छाम्दा छाम्दै मसान्ततिर रित्तिएको आमाको थैली जस्तो, त्यही थैली मुनतिर झुन्डिरहने मेरा एकसरा चिचिला रहर जस्तो।
आमा, आमा जो जीवनभर लुकाउँदै सीमान्त पीडा आफ्नै सपनाको काखीमा च्यापेर भन्ट्याङ भुन्टुङ हाम्रा खुसीहरू चढिरहन् उमेरको उकालो, जहाँ थिएनन् कुनै चौतारीहरू, साटिरहन् हाम्रा मुस्कानसँग आफ्ना तमाम दिगदारीहरू। समय किनारामा एउटा कथा यस्तो छ, समय किनारामा एउटा कथा यस्तो छ, एक नाता जो आउँदा शीतल छहारी जस्तो लाग्नु पर्थ्यो, बाढी बीचको ढिस्को हुनु पर्थ्यो, तर ऊ आउँदा हुरी भएर आउँथ्यो र छरप्रस्टिन्थे हाम्रा रहरहरू। हामी यसरी पटक पटक फुटाइन्थ्यौँ, फेरि सम्हालिन्थ्यौँ र जोडिँदै सुसेल्थ्यौँ समय सुस्केराहरू। आमा गएपछि उनीसँगै गएको छ मेरो संसार र आमाको संसारमा डढेलो पसेको छ डढेलो। झन्डै 30 वर्षपछि फर्किएको त्यो डढेलो जो जलाइरहेछ आमाको मुटु। ओहो, उसको वंशाङ्ले रवाफ, यो कुना त्यो कुना सब उसको हो अब। यो भर्याङ त्यो गोदावरी फुल्ने आँगन, चौरतिर भाग्ने दाउ गर्दै हामीले चियाउने ढोकाको चौकोस, खुसीको थोपा थोपा बर्साउने बलेसी सब उसको हो, जोसँग बितेनन् हाम्रा कलिला उमेरहरू, जसले कहिले भोगेन हाम्रो बालापन, कहिले देखेन यो घरका पीडाका नक्साहरू। जुग जुगदेखिको हुङ्कार छोड्दै छरेको छ उसैले घरभरि कागजी प्रमाणहरू, जो छ मुर्दा जस्तै निष्प्राण बनेको छ ऊ यो घरको मालिक र रमितेहरू सबै ताली पड्काउँदैछन् एउटा सत्ताका खातिर। झन्डै झन्डै ऊ बेला मेरो बाल मस्तिष्कमा दौडिरहेको राँके भूत जस्तै लाग्छन् तर्साइरहने यी हुलहरू। म जस्तै कथाभित्रका यी पात्रहरूमाझ छोरी पुस्ता कहाँ बिलाउँछ घरभित्रै। समय चित्रको लोभ बिन्दु समाजले उभ्याइदिएको सत्ताको धुरीमा चढेर आमाको लोग्ने वंशको बिल्ला भिरी हिँड्ने दाई पुस्ताहरू बार बार घोषणा गर्दैछन् कि हामी नै हौ मालिक र तिमीहरू अस्तित्व शून्य छौ। जात्रा सकिएको मैदान जस्तै उभिएको छु म चोक्टा चोक्टा लुछिएर आमाको दुःखको समीकरणमा र जल्दैछ डढेलोको लप्कामा यो समाजको लस्कर। यसरी घर समाज देश हुँदै, यसरी घर समाज देश हुँदै कहाँसम्म कहिलेसम्म के रहला यस्तो लप्का, यो पुरुषतान्त्रिक सत्ताको लप्का। साँच्ची फर्केर आउन मिल्ने भए छाम्दै जुगौँदेखिको निलडाम। साँच्ची फर्केर आउन मिल्ने भए छाम्दै जुगौँदेखिको निलडाम, जीवनभरिको मनभरिको पक्कै मेरी सोझी आमा विद्रोही बन्ने थिइन्, पक्कै मेरी सोझी आमा विद्रोही बन्ने थिइन्। धन्यवाद।
धन्यवाद कवि लक्ष्मी रुम्बाज्यू। अब स्टेजमा स्वागत गर्दछु कवि प्रज्वल अधिकारीज्यूलाई र कविता सुनाउनको निमित्त आउँदै हुनुहुन्छ अविनाश भट्टराईज्यू।
नमस्ते सबैमा सम्बोधन। मेरो कविताको शीर्षक हो मौनता। चुपचाप खस्छ दुबोमाथि शीत, चुपचाप खस्छ दुबोमाथि शीत र चुपचाप रित्तिन्छ घामको कमजोर चुम्बनमा। चुपचाप खस्छ दुबोमाथि शीत र चुपचाप रित्तिन्छ घामको कमजोर चुम्बनमा। कस्तो आवाज सुनिन्छ कपास भित्तासँगको घर्षणमा, फुल पत्थरमाथि खस्दा र एउटा पातले हाँगाबाट आत्महत्या गर्दा। किन यस्तो लाग्छ, किन यस्तो लाग्छ यो दिन आज मस्तसँग निदाइरहेछ, किन यस्तो लाग्छ यो दिन आज मस्तसँग निदाइरहेछ, झुठो प्रशंसाको ऱ्याप सुनेर निदाइरहेको सरकार जस्तो। यो मौसम, यो मौसम, यो मौसम रोकिरहेछ, यो मौसम रोकिरहेछ, जसरी रोकिन्छ भ्रष्ट शासकको हातमा भ्रष्टाचारको फाइल।
कहिले कहिले यो मौसम मौन बगिरहन्छ, कहिले यो मौसम मौन बगिरहन्छ, जसरी बग्छ भरियाको निधारबाट श्रम, जसरी बग्छ बलात्कारपछि बालिकाको योनिबाट रगत। यो समय मौनताको करङमाथि सुस्ताइरहेछ, यो समय मौनताको करङमाथि सुस्ताइरहेछ, जसरी सुस्ताउँछ भयङ्कर भिर तर झरेको थोत्रो यात्रुवाहक। यो समय मौन हल्लाउँछ हातहरू मुगलान बिदाईमा, मौन खसाउँछ आँखाहरू कफिनको स्वागतमा। त्यो बादल मौन मौन खियाइरहेछ डुङ्गा निलो तलाउमा, त्यो बादल मौन मौन खियाइरहेछ डुङ्गा निलो तलाउमा। फुलहरू चुपचाप नाचिरहेछन् बतासको मौन सङ्गीतमा। केही नबोली हेरी बसेको छ लाटो घाम पहाडको पर्दामा हिउँको मौन चलचित्र। म पनि त मौन बसेको छु, म पनि त मौन बसेको छु, जसरी बस्छ रातो क्यानभासमा सेतो चन्द्र सूर्य। म मौन मौन जलिरहेछु, जसरी जलिरहन्छ राँको मसाल जुलुसमा। म केही नबोली चलिरहेछु, जसरी चल्छ दुब्लो छाल जलाशयको छातीमा। मौनता मेरो लागि मसी बनेको छ, मौनता मेरो लागि मसी बनेको छ, मसी जुन पोखिन खोज्छ सावधानीपूर्वक यो माटोमा, लेखिन खोज्छ माटोभरि ठुला अक्षरहरू र सुनिन खोज्छ कानको जाली नै फुट्ने गरी मौन आवाजहरू। Thank you.
धन्यवाद कवि अविनाश भट्टराईज्यू। अबको क्रममा स्टेजमा स्वागत गर्दछु कवि प्रभात तिमल्सिनाज्यूलाई र कविता सुनाउनको निमित्त आउँदै हुनुहुन्छ कवि भैरवी भूगोलज्यू।
हार्दिक धन्यवाद। सबैमा नमस्कार। कविता सुनाउनुभन्दा अगाडि 20 सेकेन्ड मागे। त्यहाँ बस्दासम्म त सहन सकेको थिएँ। म यहाँ आज पसिनालाई अन्न बनाउन आएको थिएँ, त्यही कविता सुनाउँथेँ। तर जब यहाँ आएर बसेँ, अघि चलचित्र निर्देशक निर्माताज्यूले कानुनको विरुद्धमा गएर सिङ्गो देशभरिको महिलालाई बिर्सिनु भएको प्रति असाध्यै दुःख लाग्यो। त्यस कारणले मैले महिलाहरू सम्बन्धी नै कविता सुनाउन खोजेँ र पक्कै पनि उहाँले त्यो कुरा चाहिँ मनन गर्नुहुन्छ होला, गर्नुपर्छ भन्ने लाग्छ। मैले सुनाउने कविता तात्तातो छ, यसमा शीर्षक पनि मैले भ्याएको थिइनँ, यही सुनाउने जमर्को गरेँ। कविताको शीर्षक छ प्रतिज्ञा। मैले आफ्नै कुहिनोले पहाड फोर्दै फोर्दै सपनाको धुरी चढेपछि पोथी बासेको आरोप लगाउँदै धुरी नै नगाएर काट्नुपर्छ भन्ने हल्लाहरूको कठघरामा उभ्याइयो। दोहोऱ्याए। मैले आफ्नै कुहिनोले पहाड फोर्दै फोर्दै सपनाको धुरी चढेपछि पोथी बासेको आरोप लगाउँदै धुरी नै नगाएर काट्नुपर्छ भन्ने हल्लाहरूको कठघरामा उभ्याइयो। हो, ठिक त्यति नै बेला चुपचाप चुपचाप प्रतिज्ञा गरेकी हुँ, जीवनभर बाँच्नकै लागि उक्साइरहनेछु पोथीहरूलाई। जसरी उक्साइरहन्छ भोक हरेकलाई एक अगेनो आगो जोहो गर्नको लागि, जसरी उक्साइरहन्छ भोक हरेकलाई एक अगेनो आगो जोहो गर्नको लागि, जसरी उक्साइरहन्छ प्रकृति प्रत्येक जीवलाई आफ्नो अस्तित्व जोगाउनका लागि, जसरी उक्साइरहन्छन् चिकित्सकहरू बिरामीलाई सकारात्मक सोचका लागि, जसरी उक्साइरहन्छन् गुरुहरू शिष्यलाई उच्चतम सफलताका लागि, बस त्यसै गरी उक्साइरहनेछु जीवनभर पोथीहरूलाई बाँच्नका लागि। भन्नेहरूले जेसुकै भनुन्, भन्नेहरूले जेसुकै भनुन्, हो म उक्साउँछु। बा आमालाई दागबत्ती दिन उक्साउँछु, क्रिया बस्न उक्साउँछु, पाञ्चायन पूजा गर्न उक्साउँछु, हलो जोत्न, वेद पढ्न र गायत्री जप्न उक्साउँछु। महिला भएकै नाममा जे जे नगर्नु भनिएको छ नि ती सबै गर्न उक्साइरहन्छु पोथीहरूलाई। जस्तो कि साँझमा गुण फर्कनका लागि बचेराहरू आमा बाबालाई उक्साउँछन्, जस्तो कि साँझमा गुण फर्कनका लागि बचेराहरू आमा बाबालाई उक्साउँछन्, जस्तो कि श्रम गरिरहनका लागि मिनेट र सेकेन्ड सुईहरू घन्टा सुईलाई उक्साउँछन्, जस्तो कि जीवनको लय मिलाउन आमाहरू सन्तानलाई उक्साउँछन्, त्यस्तै गरी म अनवरत उक्साइरहनेछु पोथीहरूलाई बाँच्नका लागि। जस्तो कि पसिना रोप्नको लागि रित्तो भकारी किसानहरूलाई उक्साउँछ, त्यस्तै गरी उक्साइरहनेछु पोथीहरूलाई। अब पोथीहरूले बासेर नै घुमाउनेछन् परिवर्तनको रोटेपिङ। पोथी बासेको बिल्ला भिरेर नै उठाउनेछन् सभ्यताको पर्खाल। पोथी बासेको लिङ्गभेदी आरोप सहेरै निमोट्नेछन् पुरुष प्रधानताको घाँटी। पोथी बासेको जस्तो नीच शब्द पचाएर नै गर्नेछन् यो देशको शासन सत्तामा हस्ताक्षर र बासेर नै स्थापित गराउनेछन् पोथीहरूले समतामूलक समाज र बासेर नै स्थापित गराउनेछन् पोथीहरूले समतामूलक समाज। धन्यवाद।
धन्यवाद कवि भैरवी भूगोलज्यू। अब मञ्चमा निम्तो गर्दछु कवि जय गौडेलज्यूलाई। त्यसै गरी कविता वाचनको लागि निम्तो गर्दछु कवि सुन्दर शिरीषज्यूलाई।
धन्यवाद। म पर्यावरणसँग सम्बन्धित रहेर कविता सुनाउँछु। मेरो कविताको शीर्षक धरतीको बकपत्र। खै मेरो शिरमा हिउँको टोपी, खै मेरो शिरमा हिउँको टोपी, खै जङ्गलमा हरियोपन, खै वायुमा हावाको गुन्जन। चिथोरेर डोजरका नङ्ग्राहरूले मेरो छाती बनाइरहेछौ कङ्क्रिटको बस्ती, खुवाएर विषादीयुक्त अन्न जन्माइरहेछौ मृत तुल्य मानव, जसले उद्घोष गरिरहेछ विकासको लागि विनाश। तिम्रो विकासको राजमार्गमा धाजा फाटेको छ नजोडिने गरी, पहिरो बगेको छ दूषित ढलको, खडेरी पिउँदैछ नदी र झरनाहरू बसाइँ सरिसके डाँफे र कस्तुरी। विज्ञानको वायुयान चढेर मङ्गल ग्रहमा बस्ती बसाउने सपना देखेका तिम्रा आँखाहरूले किन देखेन माटोको छातीमा रोबोटको हुङ्कार? कहिल्यै बुझेनौ किन काटिदियो कार्बनको कैँचीले पानी झर्ने नसा, र किन आइरहेछ पृथ्वीको निधारमा हनहनी ज्वरो? किन सोच्दैनौ अझै पहाडहरू भत्काएपछि कहाँ बस्ला पहाड? किन सोच्दैनौ अझै पहाडहरू भत्काएपछि कहाँ बस्ला पहाड? नदीमा घर बनाएपछि कहाँ बग्ला नदी? हरियो नै नभएपछि कसरी बाँच्ला धरती? धरती नै नरहेपछि कुन भूगोल टेक्ला मान्छे? ए मनुष्य, म तिम्रो धरती माता कसरी गरौँ आफ्नै कुरूपताको बयान? यति मात्रै भन्न सक्छु, मलाई बाँच्न देऊ। म बाँचे भने बाँच्नेछौ तिमी, बचाउनेछ प्रकृतिले तिम्रो पुस्ता र बाँच्नेछ मानव सभ्यता। यदि बाँच्ने र बचाउने हो भने, यदि बाँच्ने र बचाउने हो भने गरौँ आजैबाट सङ्कल्पको शङ्खनाद, जहाँ हिउँ टोपी लगाएर उभिएको हुनेछ हिमाल। खोलाहरू बग्न पाउनेछन् आफ्नै बाटोमा, श्रमहरू फुल्न पाउनेछन् मलिलो माटोमा, नाच्नेछन् पन्छीहरू खुल्ला आकाशमा, गाउँछ हावाले स्वच्छताको गीत, पुरो हुने छैन जङ्गलको हरियोपन र उजाड हुने छैन पहाडका सिउँदोहरू। धन्यवाद।
धन्यवाद कवि सुन्दर शिरीषज्यू। अब म स्टेजमा स्वागत गर्दछु कवि रिमा केसीज्यूलाई। कवि रिमा केसीज्यूलाई र कविता वाचनको लागि अगाडि निम्ताउँछु कवि प्रज्वल अधिकारीज्यू।
धन्यवाद उद्घोषकज्यू।
मेरो कविताको शीर्षक हो देश छोड्नै लाग्दा। धमिराहरूले बुई चढ्दै गरेका घरको धुरी खाबो मलाई हेरेर जा भन्न पनि सकिरहेको थिएन, नजा भन्न पनि सकिरहेको थिएन। मक्रालिँदै गएको धुरी खाबो छोएर निस्कँदै गर्दा दमको खोकी जस्तो निस्केको थियो धुरी खाबोको धोत्रो आवाज। रातभरिको शीतले लचप्पै भिजेका गुलाबका पत्रदलहरू आँगनको डिलमा उभिएर शिर झुकाउँदै गर्दा मेरो पाउमा परेको थियो दुई थोपा आँसु जस्तै शीत। आँगन कटेर कटेरो पुग्नै लाग्दा मैले यसो फर्केर हेरेको थिएँ, खेले कुदेको आँगन थियो आमाको काख जस्तै रित्तो रित्तो, र हेरेको थिएँ घरको पाली मनको बाँध फुटेर झरेको आँसु जस्तै बर्सिरहेथ्यो बलेसी। कटेरो आडैको टौवामा चिरबिराउँदै थिए भँगेराका बच्चाहरू, आहारा आउने पर्खाइमा पिरोल्दै थिए आमालाई। टाट्नामा थियो भर्खर ब्याएकी झुली बाख्रो, उसका थुनहरू चुसिरहेथे पाठापाठीहरू। चुम्रुक्क पर्दा पनि कल्चौँडो ढिपी गरिरहेथे सन्तानहरू। ऊ आमा हो, उसले मिल्दैन लात्तो चलाउन, चाटिरहेथ्यो ऊ बच्चाहरूको शरीर। पहाडको टुप्पोमा झुल्कियो घाम, समस्त आकाशबाट हाम फालेर जसै मेरो निधार छोयो, कक्रक्क पर्यो आमाले लगाइदिएको अक्षता। मन चिसो भयो। रातकी रानीको बोटबाट उडेर मेरो घरतिर लाग्यो भवरो। मन अत्तालियो। माउले छोडेर गएको गाईको बाछी कान्लो उक्लिन नसकेर आत्तिएको देखेँ, मन छटपटायो। धुरी खाबोमा गोलो लगाउन जाँदै थिए साउ कमिलाहरू। मन मडारियो। मडारिएको कालो बादल जब बर्सियो, विश्वासको आली लगाएर बाँधे मनको बाँध। देउराली र भन्ज्याङमा पाती चढाएर नदी पुगे। पुल तर्दै गर्दा देखेँ नदीको छालले हिर्काएर तार जालीबाट एक एक गरी फुत्किरहेका ढुङ्गाहरू। मेरो सम्झनामा आए इन्टु मिन्टु लन्डनमा हाम्रो बाबा पल्टनमा खेल्दाका साथीहरू। तार जालीबाट फुत्कँदै गरेको एउटा ढुङ्गामा मैले देखेँ आफ्नै अनुहार र देखेँ गाउँ जस्तै रित्तो रित्तो हुँदै गएको तार जाली। सोचेँ कहाँ भेटिएलान् यी ढुङ्गा जस्तै साथीहरू। मिनिबसको झ्यालबाट गाउँको अनुहार हेर्दै गर्दा देखेँ पहाडको टुप्पोमा अस्ताउन लागेको घाम। मनको अँध्यारोमा चुर्लुम्म डुबेर बिउजाँदा विमानस्थलको गेटमा पुगिसकेको थिएँ। देशको पाउ ढोगेर निधारमा लगाएपछि देशको माटो जब निल्यो मलाई जहाजको ढोकाले, भेटेँ समयको हल्कोले हान्दा तार जालीबाट फुत्किएर एउटै खोचमा थुप्रिएका ढुङ्गाहरू। देश छोड्नै लाग्दा देशको छातीबाट भुर्र उड्न लागेको जहाजको झ्यालबाट देखेँ देश फर्किएको जहाजले ओकलिरहेको रातो बाकस। धन्यवाद।